नमस्कार सम्पूर्ण साथीहरूलाई, जी न्युज गाउँले युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण मेरो वाइटी फ्यामिलीहरूमा नमस्कार टक्राउन चाहे। पहिलो पटक आज मैले मेरो जी न्युज युट्युब च्यानलमा चाहिँ मैले भ्लग बनाउँदैछु है। कहिले पनि आजसम्म भिडियोहरू हालेको छैन। आज चाहिँ यसो भ्लगहरू बनाएर हालौँ त भन्ने इच्छा जाग्यो मनैदेखि र आज भिडियो बनाउन गइरहेको छु। फर्स्ट टाइम हो, फर्स्टचोटि के कस्तो हुन्छ हेरिदिनु होला है। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र मैले खास आज यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भन्दाखेरि सबै साथीहरूले के म अरूको लाइभहरूमा जान्छु, युट्युब लाइभहरूमा है। लाइभमा जाँदाखेरि अरूको लाइभ हेर्छु, लाइभमा सपोर्ट गर्छु, सपोर्ट गर्नको लागि अरूको लाइभहरूमा गइरहेको हुन्छु। म चाहिँ लाइभ बसेको छैन अहिलेसम्म, अरूको लाइभहरूमा चाहिँ जान्छु सपोर्ट माग्न, सपोर्ट गर्नको लागि अरूको लाइभहरूमा जाने हेर्ने गरिरहन्छु। र म आफै सपोर्ट माग्दा पनि के भएको हुन्छ, त्यहाँ के भइरहेको हुन्छ भने आज चाहिँ मैले ल मानिलिउँ 450 सब्सक्राइब भएको छ, आज 450 सब्सक्राइब पुगेको छ। भोलि हेर्दाखेरि फेरि त्यस्तै घटेर 440, 445, कहिले 35 त्यस्तोमा आइरहेको हुन्छ कि सब्सक्राइबहरू घटेको घटी हुन्छ। अनि म त्यहाँ लाइभमा गएको बेला सल्लाह सुझाव माग्दाखेरि सबैले त्यस्तै भनिरहनु भएको हुन्छ। फेरि मेरो पनि घटेको छ, यस्तो घट्यो, कसरी घट्यो भनेर भन्ने कुराहरू गरिरहनु भएको हुन्छ। र फेरि अर्को कुरो त्यहाँ सल्लाह सुझाव दिने क्रममा के भन्नुहुन्छ, भिडियोहरू वाच नगरेर तत्काल सब ब्याक गरेपछि चाहिँ वाइटीले मान्दैन अनि घटाउँछ, सब घटाइदिन्छ भन्ने कुरा गरिरहनु भएको थियो। सबैजना त्यस्तो भनिरहनु भएको थियो। मैले पनि त्यही होला त्यही होला भनिरहेको थिएँ कि। तर त्यो खास के हुँदो रहेछ भनेपछि सपोर्ट माग्ने कतिपय साथीहरू यस्तो हुनुहुँदो रहेछ कि थुप्रैजना सपोर्ट चाहिँ माग्नुहुन्छ है, सपोर्ट माग्नुहुन्छ अनि सब गरे ब्याग दिनुहोस् भन्नुहुन्छ, तत्काल आफू गयो ब्याग दियो, भिडियोमा कमेन्ट छोड्यो, भिडियोहरू वाच गरिदियो है। एकछिनपछि उहाँहरूलाई ल मैले ब्याग गरेँ, भिडियोमा कमेन्ट छोडिदिएको छु भनेर आफूले त्यहाँ म्यासेज लेखिसकेपछि तत्काल फेरि उहाँहरूले चाहिँ अनसब गर्नुहुने रहेछ क्या, अनसब गर्नुहुने रहेछ। त्यही भएर चाहिँ त्यो सब्सक्राइब चाहिँ घट्नेको कारण त्यो रहेछ। अनि त्यो अनसब्सक्राइब गरिसकेपछि कहाँ देखाउँछ, कसरी देखाउँछ भनेर पनि कति अब थुप्रैजना हुनुहुन्छ होला जानकारहरू त होइन, अब म त त्यति जानकार मान्छे त होइन, तर थुप्रैजनाले म जस्तै नयाँहरूले सोधिरहनु भएको हुन्छ कि कसरी देखाउँछ, कहाँ देखाउँछ, कसले अनसब्सक्राइब गर्यो भनेर कसरी थाहा पाउने, कसरी पत्तो लगाउने भनिरहनु भएको हुन्छ। त्यही भएर त्यो चाहिँ केमा देखाउँदो रहेछ भनेपछि अहिले म यसै यही भिडियो लगत्तै म अर्को भिडियो जोड्ने छु, यही भिडियोको पछाडि म लगत्तै जोड्ने छु त्यो कसरी देखाउँछ भनेर। तपाईँको जिमेलमा युट्युबको सब घटिसकेपछि चाहिँ जिमेलमा गएपछि चाहिँ कुन मान्छेले मलाई अनसब्सक्राइब गरेको छ भनेर त्यहाँ चाहिँ जिमेलमा चाहिँ म्यासेज आउँदो रहेछ है। म यसको लगतै अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गर्नुहोला। म त्यहाँ जोड्ने छु भिडियो कसरी अनसब गरेको मान्छेको, कुन मान्छेले अनसब गर्यो भनेर चाहिँ त्यहाँ जिमेलमा चाहिँ देखाउँदो रहेछ। सर र जतिजनाले अनसब्सक्राइब गरेको छ त्यहाँ देखाउँछ। त्यहाँ देखाइसकेपछि चाहिँ आफूले पनि अब उसले सपोर्ट गर्दैन भने आफूले पनि किन सपोर्ट गरिराख्नु होइन, त्यही भएर उसलाई पनि आफूले अनसब गर्न सजिलो पनि हुने रहेछ र थाहा लाग्दो रहेछ, थाहा पाइँदो रहेछ कि यो मान्छेले चाहिँ मलाई अनसब्सक्राइब गरेको छ भनेर। त्यही भएर सबैजनाले, सबै साथीले, वाइटी फ्यामिलीले चाहिँ एकअर्कालाई सपोर्ट गरौँ, आफू पनि अघि बढौँ र अरूलाई पनि अघि बढाउँ भन्न चाहे। त्यसको लागि मैले आजसम्म भ्लगहरू बनाउने आफ्नो त्यसरी ऊ पनि गरेको थिइनँ। आज चाहिँ बनाइदिउँ त, यसो ड्युटी सकेर रुममा आएर बसिरहेको बेला यसो बनाउन त जिमेलमा गएको त्यस्तो म्यासेजहरू देखेँ कि मैले युट्युबबाट आएको म्यासेजहरू, अनसब्सक्राइब गरेको म्यासेजहरू देखेँ। देखिसकेपछि चाहिँ यो चाहिँ म पनि सेयर गर्न पर्यो, म जस्तै नजानेकाहरू हुनुहुन्छ, नयाँहरू हुनुहुन्छ, उहाँहरूलाई काम लाग्छ भन्नको लागि भनेर यो भिडियो बनाउँदैछु है। जे जस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। म चाहिँ यसको बिचमा जोड्ने छु, यसको उसमा कसरी अनसब गरेको देखाउँछ भनेर यही भिडियोसँगै जोडेर हजुरहरू सामु भिडियो ल्याउने छु है त। हस् त, नमस्ते। सबैले साथ सपोर्ट गरिदिनु होला। जी न्युज गाउँले YouTube channel like share